अमेरिकी लेखक तथा लेक्चरर मार्क ट्वेनले लेखेको किताब भिखारी र राजकुमार, नेपाली अनुवाद एजुकेसन पब्लिकेसन हाउस, जमल, काठमाडौँ। प्रथम संस्करण 2075। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो च्यानललाई। 16औं शताब्दीको मध्यतिर इङ्ल्यान्डको शाही परिवारमा प्रिन्स अफ वेल्स एडवार्डको जन्म भयो। राजकुमार जन्मेको खुसियालीमा भव्य समारोह भयो। कैयौँ दिनसम्म सिङ्गो देश भोज भत्तेरमा मस्त भयो। देशभरि उमङ्ग र हर्ष छायो। त्यही समयमा लन्डनको एउटा गरिब परिवारमा टम क्वान्टी नाम गरेको शिशुको जन्म भयो। टमको घरमा न त्यस्तो कुनै खुसियाली छायो न त भोज भत्तेर नै भयो। टम नाम दिएको उक्त शिशुलाई पुरानो लुगाले बेरियो। गरिब टमको झुप्रोमा खाने मुख र दुःख मात्रै थपियो। टम जन्मेको इलाका लन्डनतिरको सडक साँघुरो र फोहोर थियो। काठले बनेका दुई तीन तले घरहरूमा निलो र कालो रङ पोतिएको पाइन्थ्यो। लस्करे रहेका घरका ससाना झ्यालहरूमा सिसा लगाइएको थियो। टमको परिवार ठुलो थियो। परिवारमा टमको बाबु, आमा, बाजे, बजै, बेट र नान्सी नाम गरेका 15 वर्षका जुम्ल्या दिदीहरू थिए। बिचराहरू भुइँमा पराल ओछ्याएर फाटेका कम्बल ओढेर सुत्थे। सिगाने, फोहोरी, अनपढ अनि चुत्रे झाम्रे लुगा लगाए तापनि बेट र नान्सीको हृदय भने सफा थियो। आमा दयालु थिइन्, तर बाजे र बज्यै झगडालु स्वभावका थिए। चाहे रक्सी पिएको बेला होस् या अघि पछि उनीहरू आपसमा बाजिरहन्थे। भिखारी भएरै हुर्क्यो टम। रित्तो हात वा थोरै पैसा लिएर घर फर्केको दिन बाबु र बाजेले पालै पालो पिट्थे उसलाई। आमाले चाहिँ उसलाई खानेकुरा लुकाएर दिन्थिन्। घरको त्यस्तो नराम्रो वातावरणमा पनि टम खुसी नै देखिन्थ्यो। गरिबी भए पनि घरका कसैले चोरी चाहिँ कहिल्यै गरेनन् र गर्दैन पनि थिए। बालबालिकाले त्यस्तो राम्रो बानी व्यवहार सिकाउने श्रेय चाहिँ उनीहरूका पुरोहित फादर एन्ड्र्यूलाई जान्थ्यो। टमलाई लेखपढ गराउने, राम्रो बोली वचन सिकाउने अनि थोरै ल्याटिन भाषा सिकाउने काम पनि उनीहरूले गरे। राजा, महाराजा, राजकुमार, राक्षस र परीका कथाहरू सुनाएर एन्ड्र्यू बालबालिकालाई मक्ख पार्थे। टम कथाका पात्र जस्तै बन्ने सपना देख्थ्यो। समय बित्दै गयो। राजकुमार बन्ने सपना देख्दा देख्दै टममा पनि कथाका पात्रहरूको प्रभाव पर्न थाल्यो। उसले पनि जानी नजानी राजकुमारकै व्यवहार देखाउन थाल्यो। टमको बोली वचन र व्यवहार दरबारियाको जस्तै हुन थाल्यो। उसको यस्तो शैली र व्यवहार देखेर साथीहरू छरछिमेकका जो कोही पनि छक्क पर्न थाले। साथीहरूमाथि टमको प्रभाव बढ्दै गएपछि उनीहरूले टमलाई आफ्नो आदर्श नेता मान्न थाले। केही समस्या पर्नासाथ मानिसहरू टम कहाँ सरसल्लाह गर्न आउँथे। ऊ पनि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म सहयोग नै गर्थ्यो। सबै मक्ख पर्थे। समय समयमा टमले नक्कली भारदारी सभा बोलाउँथ्यो र आफू चाहिँ राजकुमारको भूमिकामा बस्थ्यो। उसका साथी चाहिँ दरबारिया गार्ड, लर्ड च्याम्बरलेन र केटीहरूको भूमिकामा देखा पर्थे। हरेक दिन जस्तै नक्कली सभा बोलाइन्थ्यो र महत्त्वपूर्ण विषयमाथि छलफल गरे झैँ अभिनय गरिन्थ्यो। निकै रमाइलो हुन्थ्यो। जब सभा सकिन्थ्यो तब टम पुरानै अवस्थामा हुन्थ्यो। उही जुत्रे झाम्रे, पिटिने, गाली खाने र अन्त्यमा पराल ओछ्याएर सुत्ने। उसले सुखद जीवनको सपना बुन्न थाल्यो। उसको जीवनको एउटै लक्ष्य राजकुमारलाई भेट्ने थियो। जनवरीको एक बिहान टम आफू राजकुमार भएको सपना देख्यो। दङ्ग हुँदै बिउजिँदा ऊ असाध्यै भोकाएको थियो। उसको दिमागमा रातिको रङ्गीन सपना सलबलाउन थाल्यो। टम घरदेखि निकै टाढा रहेको टेम्पल बारमा पुग्यो। चेरिङ भिलेजमा पुगेपछि टम राजाद्वारा निर्मित सुन्दर चौबाटोमा बस्यो। एकछिन सडकमा यताउति डुलेपछि ऊ वेस्टमिन्स्टर दरबारतिर लाग्यो। राजकुमारसित भेट्ने आशा लिएर टम एकोहोरो दरबारतिर हेर्न थाल्यो। आकर्षक देखिने नोकर चाकरहरू राम्रा राम्रा बग्गीमा भित्र बाहिर गरिरहेका देखिन्थे। बिचरो टम चाहिँ फलामे गेटभित्र च्याउनु बाहेक अरू के नै गर्न सक्थ्यो र। अचानक गेटभित्र टमले राजकुमारलाई देख्यो। राजकुमारले साटन र रेशमी कपडा लगाएका, कम्मरमा मणि माणिक्ययुक्त तरबार भिरेका, खुट्टामा भव्य जुत्ता र टाउकोमा लत्रिएको प्वाख जडित रातो आकर्षक टोपी लगाएका थिए। टम राजकुमारको नजिक जान खोज्यो, तर दरबारले रोक्दै भन्यो, ए फुच्चे भिखारी, तेरो के चाला हो यो?
टमले भन्यो, मेरो नाम टम क्वान्टी हो, म राजकुमारलाई भेट्न आएको हुँ, मलाई राजकुमारसँग भेट्न देऊ। पहरेदारले भन्यो, त जस्तो भिखारी मान्छेलाई म कसरी राजकुमारलाई भेट्न देऊ? त्यो सम्भव छैन, त यहाँबाट खुरुक्क गइहाल। पहरेदारले हाँस्दै केटालाई गिज्याउन थाल्यो। हल्ला खल्ला भइरहेको थाहा पाएर राजकुमारले त्यतातिर हेर्दा आफ्ना पहरेदारहरू र झुत्रे झाम्रे केटाका बीचमा ठुल्ठुलो स्वरमा वाद विवाद भइरहेको देखे। पहरेदारहरूलाई आदेश दिँदै उनले भने, बिचरो त्यो केटालाई दुर्व्यवहार नगर, भित्र आउन देऊ। प्रिन्स अफ वेल्स चिरायु रहनु, सबै एकै स्वरमा चिच्याउन थाले। राजकुमार एडवर्डले टमतिर फर्केर भने, तिमी भोकाएका र यत्तिकै थकित पनि देखिन्छौ, आऊ सँगै बसेर भोजन गरौँ। एडवर्डले टमलाई महलको भव्य कोठामा लगे, उसलाई स्वादिष्ट भोजन गराए। तिम्रो नाम के हो? टम क्वान्टी हजुर। तिम्रो बुबाको नाम के हो? जोन क्वान्टी। कहाँ बस्छौ तिमी? ओफल कोर्टमा हजुर। त्यसपछि राजकुमारले टमको जीवनका बारेमा सोधपुछ गरे। टमले राजकुमारसित आफ्नो जीवनको दुःखद पक्षका बारेमा बताउन थाल्यो। 12 बाजेको दुर्व्यवहार, पेटभरि खाना नपाएको अनि सुत्ने ठाउँका बारेमा बेली विस्तार लगायो। उसले आफ्ना जुम्ल्या दिदीहरू भएको कुरा पनि बतायो। कति वर्षका भए त तिम्रा दिदीहरू? 15 वर्षका भए हजुर। मेरी बहिनी लेडी एलिजाबेथ पनि 10 वर्षकी भइन्। मेरी भतिजी लेडी जेन ग्रे मेरै उमेरकी छिन्। तर मेरी ठुल दिदी मेरो विवाह भएन भनेर सधैँ अँध्यारो मुख लगाउँछिन्। भइगयो, धेरै कुरा नगर उनीहरूका बारेमा, राजकुमारले भने। तिम्रा दिदीहरूले नोकरहरूलाई आफ्नो सामु हाँस्न दिन्छन् त? हजुर, मेरो दिदीहरूका नोकर चाकर होलान् जस्तो लाग्छ र तपाईँलाई? साँच्चै भन्ने हो भने दिदीहरूको लगाउने लुगा पनि कमजोर मात्र छ, प्राय लुगा फुकाल्नै पर्दैन, अनि किन चाहियो नोकर चाकर? राजकुमारले भने। तिमी निकै राम्रो बोल्दा रहेछौ, कुन पाठशालामा पढ्दैछौ? मैले पाठशालामा पढ्न त के, पाठशालाको मुख पनि देख्न पाएको छैन। हाम्रो छिमेकमा रहेका फादरले मलाई केही कुराहरू सिकाएका छन्, टमले जवाफ दियो। मलाई ओफल कोर्टका बारेमा बताउ न त, तिम्रो जीवन रमाइलोसँग बितेको त छ। हजुर, झुत्रे चाम्रे लगाउनु, मागेर खानु, पराल बिछ्याएर सुत्नु बाहेक अरू सब ठिक छ। हामी कुस्ती, झगडा जस्ता खेलबाट मनोरञ्जन लिन्छौँ। गर्मीयाममा नदी र नहरमा पौडी खेल्छौँ। बालुवामा उफ्रिने, वन जङ्गलमा नाच्ने र गाउने पनि गर्छौँ। निकै रमाइलो कुरा। यस्तो स्वतन्त्र जीवन पाए त म आफ्नो यो पहिरन र राजकुमारको पद नै त्याग्ने थिएँ, टमले निकै सतर्क हुँदै भन्यो। त्यसो भए तपाईँले लगाइबक्सेको पहिरन म लगाउँछु र मैले लगाएको पहिरन हजुर लगाउनुहोस्। एकैछिनको भेटपछि नै उनीहरू मिल्ने साथी भए। टमले भने जस्तै प्रिन्स अफ वेल्सले टम क्वान्टीले लगाएको जुत्रे पोसाक पहिरिए र भिखारी टम क्वान्टी राजकीय पोसाकमा सजिए। त्यसपछि दुवैजना ऐना अगाडि सँगसँगै उभिए। ऐनामा एकअर्कालाई हेर्दै दुवै छक्क परे। उनीहरू एकअर्कालाई हेर्दै खुब हाँसे। एकअर्काको लुगा साटासाट गरेपछि त ठ्याक्कै भिखारी टम राजकुमार एडवर्ड जस्तो, राजकुमार एडवर्ड भिखारी टम जस्तो देखिए। छक्क पर्दै राजकुमारले सोधे, यस्तो पोसाक लगाएर तिमी के गर्छौ? तिम्रो आँखा, स्वर, कपाल अनि बानी व्यवहार उही छ। ए साँच्चै, तिम्रो हातमा यो घाउ कसरी भयो? म हिजो दरबारभित्र आउन खोज्दा हजुरको पहारेदारले हिर्काएको थियो। हो, त्यसैको घाउ हो यो। त्यसको त्यत्रो हिम्मत? पख, म त्यसलाई अहिले नै ठिक पार्छु। भिखारीले जुत्रे कपडा लगाएको छु भन्ने यादै नगरी राजकुमार बाहिर दौडे। राजकुमार दरबार बाहिर गएर पहरेदारलाई खुब गाली गरे। त्यहाँ मानिसको भिड जम्मा भयो। एउटा झुत्रे झाम्रे लुगा लगाएको केटाले पहरेदारलाई गाली गर्ने भनी सबै मिलेर उनलाई नै पिट्न थाले। धुलो टकटकाउँदै उठेका राजकुमारले भने, म अब राजकुमार एडवर्डमाथि हातपात गरेको अभियोगमा म तिमीहरूलाई झुन्ड्याउँछु, बुझ्यौ? पहरेदारहरूले खिसी टिउरी गर्दै भने, सलाम छ राजकुमार, हामीसँग राजकुमारको अभिनय नगर। कहीँ नभएको भिखारी गइहाल यहाँबाट। राजकुमारको पहिरनको कारण उसको कुरालाई कसैले विश्वास गरेनन्। सबै मिलेर राजकुमारलाई तथानाम गाली गर्दै घिसार्दै दरबार बाहिर लगे र ढोका बाहिर रहेको भिडले उनलाई लखेट्न थाल्यो। भिडमा भएका मानिसहरूलाई राजकुमारले भनेका कुराको पटक्क विश्वास भएन। धेरै बेरसम्म भिडले राजकुमारलाई लखेटिरह्यो, दुःख दिइरह्यो। राजकुमारलाई धेरै घाउचोट लाग्यो। उनी रगताम्मै भए। उनले खोलामा गएर घाउ लागेको खुट्टा धोई पखाली गरे। केही बेर थर्काई मारेपछि क्राइस्ट चर्च पुगे। मर्मत हुँदै गरेको चर्चमा पुगेपछि बल्ल ढुक्क भए। त्यहाँ पुगेपछि राजकुमारलाई बाहिरी दुनियाँबारे बुझ्ने उत्सुकता जागेर उनी त्यहाँ रमाउँदै घुम्न थाले। राजकुमारले मनमा नै सोच्यो, यो त त्यही पुरानो ग्रे फायर चर्च पो रहेछ। यो त मेरो बुबाले बालबालिकाका लागि दान दिनुभएको थियो। त्यस चर्च वरिपरि बालबालिकाहरू खेलिरहेका थिए। राजकुमार बालबालिकासँग मिलेर खेल्न थाले। बालबालिकासँग खेल्न पाउँदा उनलाई निकै रमाइलो भयो। साथै दरबार बाहिरको वातावरणमा घोलमिल हुने मौका पाए उनले। सबैको अगाडि उनले आफू राजकुमार भएको कुरा बताए। एउटा केटाले साहस गर्दै भन्यो, भिखारी भएर राजकुमारको अभिनय गर्छस्? राजकुमारलाई औधी रिस उठ्यो अनि रिसको झोकमा म्यानबाट तरबार निकाल्न खोजे, तर उनीसँग न म्यान थियो न तरबार नै थियो। राजकुमारलाई केटाहरूले जिस्काउन छाडेनन्। पोखरीको छेउमा पुगेर राजकुमारमाथि कुकुर लगाइदिए। रात पर्न लाग्यो। भाग्दा भाग्दै थकित र घाइते राजकुमार सहरको मध्य भागमा आइपुगे, तर उनी हिँड्न र हलचल गर्न नसक्ने भएका थिए। उनी त्यहीँ पल्टे। अकस्मात त्यहाँ एकजना रक्सीले मातेको मानिस आएर राजकुमारलाई उठायो अनि कठालो समातेर घिसार्दै खुल्ला चोकमा पुर्यायो। वरिपरि मान्छेको भिड लाग्न थाल्यो। राजकुमार फुत्कने प्रयास गर्दै थिए। उनले आफूमाथि भएको अभद्र व्यवहारको सख्त विरोध गरिरहेका थिए। म राजकुमार एडवार्ड हुँ भन्दै सम्झाउँदै पनि थिए। राजकुमारलाई घिसार्दै ल्याउने व्यक्तिको धैर्यको बाँध टुट्यो। उसले बेतको लौरोले राजकुमारको टाउकोमा हिर्काउँदै भन्यो, फटा, आफूलाई राजकुमार पो भन्दो रहेछ। भिडबाट एकजना अपरिचित तर हेर्दा हट्टाकट्टा देखिने व्यक्तिलाई राजकुमारलाई सुरक्षित ठाउँमा लैजाने विचार गरी पिट्ने मानिसलाई सम्झाउन थालेर बल्ल तल्ल छुटाएर लैजान सफल भए। राजकुमारलाई घिसार्दै पिट्न खोजेको मान्छेले राजकुमारको अभिनय गर्ने नसा खत्तम भएपछि ऊ आफै घर फर्कन्छ, किन बिना सिती लफडा गर्नु भनेर भिडबाट लुसुक्क अन्त्य कतै अलप हुन्छ। उता दरबारको यस आरामको जिन्दगीमा प्रवेश गरेको भिखारी टम ठुलो ऐना अगाडि उभियो। ऐनामा आफ्नो अनुहार देखेर ऊ मक्ख पर्यो। आफ्नो पहिरनको आफैलाई प्रशंसा गर्न मन लाग्यो। त्यति नै बेला राम्रो पोसाकमा सजिएकी लेडी जेन ग्रे नाम गरेकी केटी टम भएतिर दौडेर आइन्। टमको हाउभाउ देखेर आश्चर्यमा उनले सोधिन्, के भयो राजकुमार तिमीलाई? टमले भकभकाउँदै भन्यो, वास्तवमा म राजकुमार होइन, म त ओफल कोटको मागी हिँड्ने गरिब भिखारी टम हुँ। मैले लगाएको यो पोसाक राजकुमारको हो। युवराजको पोसाक लगाएको हुनाले हजुरले मलाई राजकुमार ठान्नु भएको हो। वास्तवमा राजकुमार म होइन, मेरो जुत्रा झाम्रा लुगा लगाएका उनै राजकुमार हुन्। यतिखेर राजकुमार कहाँ छन्? म तुरुन्तै गएर राजकुमारलाई भेट्न चाहन्छु। टमको कुरा सुनेर लेडी जेन ग्रे छक्क परिन्। हत्तपत्त बाहिरबाट ढोका बन्द गरेर राजालाई खबर गर्न भनिन्। टम आत्तिएर हडबडाउन थाल्यो। केही अनर्थ हुन्छ कि भनेर आत्तियो। टम विशाल कोठा वरिपरि हल्लिरह्यो। केही बेरपछि मोटाघाटा एकजना व्यक्ति उसको अगाडि आएर उभिए। उनी थिए राजकुमारका पिता राजा हेनरी। छोरा एडवार्ड, कस्तो छ तिमीलाई? म एकदम ठिक छु, तर म हजुरको छोरा एडवार्ड होइन, म मागी हिँड्ने भिखारी टम क्वान्टी हो। टमले घुँडा टेक्दै भन्यो, हजुर दयालु राजा हुनुहुन्छ, मेरो कुरामा विश्वास गर्नुहोस्। निराश स्वरमा राजाले भने, हरे, मैले सुनेको हल्ला त साँच्चै पो रहेछ। टमले मनमा नै सोच्यो, लौ राजाले पनि मलाई राजकुमार नै ठाने, अब त म बर्बाद हुने भएँ। राजाले मधुर स्वरमा भने, बाबु तिमीलाई सन्चो छैन जस्तो छ, आऊ मसँग। राजाले टमलाई फ्रेन्च भाषामा एउटा प्रश्न सोधे। टमले जवाफ दियो, हजुरले मलाई के सोध्दै हुनुहुन्छ? हजुरको भाषा म बुझ्दिनँ। अरूतिर हेर्दै ठुलो स्वरमा राजाले भने, सुन्यौ तिमीहरू सबैले, मेरो छोरालाई सन्चो छैन, तर उसलाई छिट्टै निको हुनेछ। तिमीहरू उसलाई ताजा हावा भएको ठाउँमा घुमाउनु, पोसिलो खानेकुरा खुवाउनु। तिमीले राजकुमारको देखरेख गर्ने कामको जिम्मेवारी लिनु, लर्ड हर्टफोर्ड। त्यसपछि लर्ड हर्टफोर्ड टमको नजिक आएर अभिवादन गर्दै भने, मलाई राजाले पठाउनु भएको, म हजुरसित गोप्य कुरा गर्न चाहन्छु। एकान्त ठाउँमा पुगेपछि उनले भने, राजकुमारले आफ्नो बिरामी लुकाउनु भनी राजाले आदेश दिनुभएको छ, हजुर केही पनि नभएको जस्तो गरी बस्नुहोला। त्यति नै बेला राजकुमारकी बहिनी एलिजाबेथ लेडी जेन ग्रेको साथमा आइपुगिन्। उनले भनिन्, के भयो दाजु तपाईँलाई, तपाईँ ठिक त हुनुहुन्छ? उनले यति भन्ने बित्तिकै हर्टफोर्डले एलिजाबेथ नजिक गएर सानो स्वरमा भने, राजकुमारको स्मरण शक्ति एकदम कमजोर छ, उहाँसँग धेरै प्रश्न गर्नु हुँदैन है। टम बिचरोले केही भन्नै सकेन, भनोस् पनि कसरी, उसको कुरा कसैले पत्याउँदैनथे। दरबारका सबै सदस्यहरूले उसलाई पागल भएको ठाने। शाही भोजनको समय भयो। टमले हातैले खाना खायो। त्यो कुरा कसैलाई मन परेन, तर जीवनमा कहिल्यै काँटा चम्चा नदेखेको टमले कसरी पो काँटा चम्चाले खाओस् पनि।
हात चुट्नका लागि बास्नादार पानी राखिएको थियो। ऊ छक्क पर्यो, यो पानी पक्कै पनि पिउनका लागि राखिएको होला भनी अलिकति पियो। सरबतको बास्ना त मिठो छ त, तर मलाई त्यति मन परेन। त्यहाँनिर हात पुस्नका लागि सफा रुमाल राखिएको थियो। आहा, कति सफा रुमाल, उसले भन्यो। यसमा फोहोर लाग्न सक्छ, भित्र लगेर राख, टमले फेरि भन्यो। बास्ना मिठो भए पनि सरबत मलाई मन परेन। टमको यस्तो व्यवहार देखेर परिवारका सबै सदस्यहरू राजकुमार साँच्चीकै पागल भएछन् भनी ज्यादै दुखी भए। ड्युक अफ नर्फोक नाम गरेका राजाका एकजना शत्रु थिए। उनलाई टावर अफ लन्डनमा बन्दी बनाएको थियो। सजाय दिने समय नजिकिँदै थियो। आफ्ना भारदारहरूलाई सम्बोधन गर्दै राजाले भने, यसलाई दिने फाँसीको सजायमा म आफै लाल मोहर लगाइदिन्छु। अकस्मात राजाले केही सम्झे जस्तो गरे। उनको अनुहार फुस्रो भयो। उसले आफ्नो छोरा प्रिन्स अफ वेल्स लाल मोहर राख्न दिएका थिए। आफ्नो पागल छोराले लाल मोहर राखेको ठाउँ बिर्स्यो कि भनेर उनले अनुहार फुस्रो बनाएका थिए। राजाले लर्ड हर्टफोर्डलाई लाल मोहर दिन दौडादौड गरे र तुरुन्तै रित्तो हात फर्किए। उनले राजा समक्ष बिन्ती गरे, महाराजा, लालमोहर राखेको ठाउँ कति गर्दा पनि राजकुमारले सम्झिनै सक्नु भएन। राजाले लालमोहर नपाएको रिस चार्ल्समाथि पोखे। लालमोहरको प्रतीक्षामा बसेको चार्ल्सतिर फर्केर रिसाउँदै उनले भने, जाऊ, ड्युक अफ नर्फोक गर्दन काटेर उसको टाउको लिएर म कहाँ हाजिर हुनु। राजाले रिसको आवेगमा राजकाजको परम्परागत नियम विपरीत लालमोहर बिना नै काम फत्ते गर्ने आदेश दिए। बिचरो चार्ल्स मन नलागेर पनि राजाको अगाडि केही बोल्ने आँट गरेन। राजाको आदेश अनुसार उनले काम गरे। मध्यरातमा मच्चिएको हल्लीखल्लीले जोन क्वान्टीका परिवारको निन्द्राभङ्ग गर्यो। यतिकैमा कसैले ढोका ढकढकायो। यति राति आउने को हो? जोन क्वान्टीले सोधे। म तपाईँको पुरोहित के तपाईँले आफ्नो पुरोहितलाई समेत चिन्नु भएन? जोन क्वान्टीले भने, अह, मैले चिनिनँ। ढोका ढकढकाउने मानिसले सबैलाई सतर्क गराउँदै भने, म फादर हुँ। राजकुमार एडवर्ड पागल भएको पीरले राजा हेनरी अष्टमको निधन भएको छ। राजकुमार पागल जस्तै भएका छन्। उनले जे जस्तो आदेश पनि दिन सक्छन्। ठुलो विपत्ति आउला जस्तो छ। अब घरमा बस्नु हुँदैन, भागी छिटो। बिहानी सूर्यको किरणसँगै अधिकांश मानिसहरू राजाको निधनप्रति शोक व्यक्त गर्न सहरको मध्यभागमा हतार हतार जम्मा हुन थाले। राजकुमार एडवर्डले बुबाको मृत्युको घटना सपना जस्तै लागेर सम्झिरह्यो। उनलाई बुबाको मृत्युको मुख्य कारण टम क्वान्टी नै हो भन्ने लाग्यो। दरबार फर्किनु बाहेक राजकुमारसँग अर्को विकल्प थिएन। उनले भिखारी टम धोकेबाज हो र टमकै कारण बुबाको मृत्यु भएको कुरा सबैको सामु भन्ने विचार गरे। त्यति मात्र होइन, उनी टमलाई फाँसीको सजाय दिनुपर्ने निर्णयमा पनि पुगे। उता दरबारमा राजाको मृत्युपछि टमको शोभा यात्रा गर्ने निर्णय भयो। उसको शोभा यात्राको तयारी हुन थाल्यो। शाही ढङ्गमा रेशमी गद्दा राखिएको थियो। वरिपरिको वातावरण अत्यन्तै मनमोहक र रमणीय थियो। लन्डनको बीच भागमा अवस्थित प्रेक्षालयमा ढुङ्गा रोकियो। टम शाही शैलीमा ढुङ्गाबाट ओर्लियो र शोभायात्रामा सरिक भयो। सबैको केन्द्रबिन्दु उनी थियो। लर्ड मेयर र नगर प्रमुखले शोभायात्रामा संलग्न सबैलाई ग्रेट हलमा लिएर गए। ग्रेट हलमा टमको आगमनपछि सबैले फुलमालाले जय जयकार गर्दै अभिवादन गरे। अभिवादनपछि टम लगायत सबैले उठेर सुनको कपमा एकसाथ चियर्स भन्दै रक्सी पिए। रक्सी पिउने काम सिद्धिएपछि धुमधामसँग राजगानको कार्यक्रम भयो। टमी सब कुरा आश्चर्य लाग्दै हेरिरहेको थियो, जसले जे भन्छ ऊ त्यही गर्दै थियो। अन्त्यमा बिगुल बजाउँदै राजा हेनरी अष्टमको निधन भयो को र टम नयाँ राजा भएको घोषणा गर्यो। ग्रेट हलमा उपस्थित सबैले एकसाथ राजा एडवर्ड छैटौँ जिन्दाबाद भनी नारा लगाए। लर्ड हर्टफोर्डले आवश्यक पार्दै टमलाई भने, आजदेखि इङ्ल्यान्डका राजा हजुर नै हो। हजुरको बोली नै यस देशको लागि कानुन हुनेछ। एकपल्ट फेरि हल गुन्जियो, इङ्ल्यान्डका राजा एडवर्ड चिरायु रहन्। यी सबै घटना टमले नचाहँदा नचाहँदै भएका थिए। उसले चाहेर पनि विरोध गर्न सकिरहेको थिएन। एक किसिमले जे जति घटनाहरू क्रमिक रूपमा विकास भएर गइरहेका थिए ती सबै स्वीकार्नु बाहेक उसँग कुनै अर्को विकल्प पनि थिएन। असली राजकुमार एडवर्डले यी सबै क्रियाकलाप भिडको एक छेउमा टल्ल परी हेरिरहेका थिए। म राजकुमार एडवर्ड हो, त्यो एउटा झुत्रे झाम्रे भिखारी टम हो। त्यो कुरा उनलाई मात्र थाहा थियो। उनी गएर भन्न पनि सक्दैनथे र भने भने पनि कसैले विश्वास गर्दैनथ्यो।
राजकुमार छक्क पर्दै राजा एडवर्ड छैटौँ चिरायु रहून् भन्ने सुनिरहेको थियो। ठिक त्यसबेला उसलाई पहिले पिट्न खोज्दा उसलाई बचाउने व्यक्तिसँग अचानक जम्का भेट भयो। दुवैजना पुराना परिचित साथी जस्तै व्यवहार गर्न थाले। हाँस्दै गफ गर्दै उनीहरू नजिकै रहेको भट्टीमा पुगे। संयोगले राजकुमारलाई पिट्न खोज्ने व्यक्ति पहिले नै आएर त्यही भट्टीमा रक्सी खाइरहेको थियो। उसले भन्यो, ल तिमीहरू पनि यहाँ आइपुग्यौ होइन, ठिक छ, अब चाहिँ तिमीहरू उम्किन पाउने छैनौ। राजकुमारको साथीले बाटो छेक्दै उसलाई भने, किन यति साह्रो हतार हो साथी, यो केटोको जस्तो लाग्छ नि तिमीलाई त। उसले भन्यो, तिमीलाई के चासो, ऊ मेरो छोटो टम क्वान्टी हो, म उसको बाबु जोन क्वान्टी हो। ऊ घरबाट निस्केको 2-3 दिन भइसक्यो, के मलाई केही थाहा छैन भनी ठानेको छौ? मेरो व्यक्तिगत कुरामा धेरै चासो नल्याऊ। बल्ल राजकुमार एडवर्डले उसले आफूमाथि आक्रमण गर्नुको कारण बुझे। राजकुमारले विनम्र हुँदै भने, म राजकुमार एडवर्ड हुँ, बिन्ती गर्छु, मलाई बुझ्ने प्रयास गर्नुहोस्। जोन क्वान्टीले अचम्म मान्दै भने, त राजकुमारको अभिनय गर्दा गर्दै पागल भइसकेछस्, आफ्नो बाबुलाई पनि बिर्सिसकेछस्। हिँड अब घर, घरमा सबैले तँलाई पर्खिरहेका छन्। यति भन्दै ती मानिसले राजकुमारलाई घिसार्न पो थाले। राजकुमार नभइकन पनि कहाँ म राजकुमार एडवर्ड हुँ भन्थे होला र। फेरि केटोको व्यवहार ठ्याक्कै राजकुमारको जस्तो छ, बोली वचन हेराइ हिँडाइ ठ्याम्मै राजकुमारकै जस्तो छ। नयाँ साथीलाई केटोको भनाइ साँचो जस्तो लाग्यो। कसैको अन्याय हेर्न नसक्ने उक्त व्यक्तिले राजकुमारको पक्ष लिएर भन्यो, राजकुमारलाई छोइस मात्र भने पनि म तँलाई दुई टुक्रा पारिदिन्छु। उसले हत्तपत्त कम्मरमा रहेको तरबारतिर हात पुर्यायो। उसको यस्तो डरलाग्दो व्यवहार देखेर जोन अलि अच्कियो। टमको राजकुमार हुने अभिनयको भूत उत्रेपछि आफै घर फर्कन्छ भन्ने उनलाई लाग्यो। झगडा गर्नु ठिक नरहने ठानी ऊ भिडबाट पर गयो। केटोले भने जस्तै साँच्चीकै त्यो असली राजकुमार हो भने त मैले ठुलो फाइदा लिन सक्छु भन्ने ठानी उसलाई आफ्नो कोठातिर लगे। कोठामा खुब मान सम्मान गरेर भोजन गराए। भोजनपछि आफ्नो कथा सुनाएर राजकुमारलाई प्रभावित बनाउने प्रयास गरे। मेरो नाम माइल्स। मेरो बुबा सर रिचर्ड धनी र दयालु हुनुहुन्थ्यो। म सानो छँदा मेरी आमा बित्नुभयो। मेरा दाजु आर्थर पनि बुबा जस्तै दयालु हुनुहुन्थ्यो, तर के गर्नु, मेरो कान्छो भाइ ह्युज चाहिँ अति नीच र लोभी र दुष्ट थियो। ह्युज 19 वर्षको हुँदा म 20 वर्षको थिएँ, आर्थर 22 वर्षका थिए। म अति सुन्दर सहरकै धनी व्यापारीकी छोरी लेडी एडिथसँग माया गर्थेँ। उनी पनि मलाई उत्तिकै माया गर्थिन्। एडिथ सानो छँदा मेरो दाजु आर्थर विवाह गरिदिने पारिवारिक सल्लाह भएको थियो, तर म ढुक्क पनि थिएँ, किनभने दाजु आर्थर अर्कै केटीसित प्रेम गर्नुहुन्थ्यो। मेरो भाइले पनि ह्युज लेडी एथिथको सम्पत्तिमा लोभिएको थियो, त्यसैले ऊ पनि एथिथलाई मन पराएको नाटक गर्थ्यो। बुबालाई मेरो विषयमा भए नभएका कुरा लगाउँथ्यो। म उनलाई खराब देखाएर आफू राम्रो बन्न नचाहने, ऊ मलाई खराब देखाएर आफू राम्रो बन्न चाहन्थ्यो। भाइ ह्युजको कुरामा विश्वास गरेर मलाई घरबाट निकालिदिए। म विरक्त भएर सेनामा भर्ना भएँ। मैले थुप्रै महादेशीय युद्ध लडेँ, तर अन्तिम युद्धमा मलाई बन्दी बनाइयो। करिब 7 वर्ष मैले कष्ट सहँदै जेल जीवन बिताउनु पर्यो। जेलबाट मुक्त भएपछि दङ्ग हुँदै सिधै घर फर्किएँ। त्यतिखेर घर परिवारको अवस्था अत्यन्त नाजुक भइसकेको थियो। मलाई सबैले अपरिचित व्यक्तिलाई जस्तो व्यवहार गरे। म धेरै दुखित भएँ। के सोचेर आएको थिएँ, के भयो? म प्रति समाज र सरकारले समेत मानवीय व्यवहार गरेन। त्यसैले म आजकल पागल जस्तो बिना उद्देश्य भौतारिरहेको छु। यस्तो अवस्थामा मलाई तपाईँले सहयोग गर्नुहुन्छ कि भन्ने विश्वास गरेको छु। राजकुमारले भने, कुन व्यक्ति तिम्रो दुःखमा सहयोग गर्न चाहँदैन र म अवश्य तिमीलाई सहयोग गर्नेछु। माइल्सले उत्साहित हुँदै भन्यो, त्यसो भए सर्वप्रथम म हजुरका लागि एउटा राम्रो राजकीय पोसाक बजारबाट किनेर ल्याउँछु। उनले राजकुमारलाई सम्झाउँदै भने, म नआउन्जेल बाहिर ननिस्किनु, यहीँ आराम गरिबस्नु। म छिट्टै हजुरको लागि राम्रो पोसाक किनेर ल्याउँछु। त्यसपछि दरबारमा गएर साँचो कुरा राखौँला। आफ्नो ख्याल राख्नुहोस्। म राजकुमार हुँ, मलाई आफ्नो ज्यानको रक्षा कसरी गर्नुपर्छ भन्ने राम्ररी थाहा छ, हजुर डराउनु पर्दैन। राजकुमारले भने। तपाईँ राजकुमार नै हुनुहुन्छ भनेर त सहयोग गर्दैछु भन्दै माइल्स बाहिर निस्के। माइल्स निस्केको केही बेरमा नै 3-4 जना मानिसहरू राजकुमारलाई भेट्ने बहाना बनाएर माइल्सको कोठामा आए। जति प्रतिवाद गरे पनि ती मानिसहरूले राजकुमारलाई बाँधेर आफ्नो गन्तव्य स्थानमा लिएर गए। जब माइल्स राजकुमारको लागि नयाँ पोसाक लिएर आए, त्यहाँ सबै चिजबिज लथालिङ्ग थियो। उनले एडवर्डलाई बोलाए, तर केही जवाफ नआएपछि ओछ्यानमा हेर्न गए। उनी त्यहाँ पनि थिएनन्। उनी अत्तालिँदै बाहिर आए अनि उनलाई बोलाउन थाले। केही पर एकजना मान्छेलाई देखेपछि उनको मनमा केही आशा पलायो। उनले बोलाएर सोधे, के तपाईँले यहाँ कोही मान्छे आएको देख्नुभयो? उनले भने, केही मान्छेहरू यहाँ आएका थिए, तर किन आएका थिए, कतिखेर गए, मलाई केही थाहा भएन। माइल्सलाई निकै फसाद पर्यो। उनले राजकुमारलाई कसले किन र कहाँ लग्यो भन्ने कुरा ठम्म्याउनै सकेनन्। उनी राजकुमारलाई भेट्न सकिन्छ कि भनेर लन्डन ब्रिजमा अवस्थित साउथ पार्कतिर लागे, तर त्यहाँ पनि राजकुमारलाई भेटाउन नसकेपछि निराश हुँदै उनी घर फर्किए। उता भिखारी टमलाई दरबारको कडा अनुशासित दैनिकीकोदेखि वाक्क लाग्न थालेको थियो। उसलाई राजाको जीवन गुलाबको ओछ्यानमा सुतेको जस्तो हुँदैन भन्ने महसुस हुन थाल्यो। सबभन्दा बढी रिस उठ्ने कुरो त दरबारीय समारोहमा थरी थरीका लुगाहरू पहिरिनुपर्ने झन्झट। बिहान एउटा लुगा, दिउँसो अर्को लुगा, बेलुका अर्को लुगा, राति अर्को, समारै पछि फरक फरक लुगाहरू फेरिरहनु पर्ने यस्तो जीवनदेखि टमलाई पट्यार लाग्न थालेको थियो। राजा हेनरी अष्टमको विरासत जोगाउनु, राज्यले बेहोर्नुपर्ने विभिन्न महँगा महँगा उपहारहरूको व्यवस्था गर्नु, दोष प्रमाणित नभइकन शङ्काको भरमा कोर्रा लगाउनु पर्ने आदि चलन देखेर उसलाई दिक्क लाग्न थाल्यो। उसको लागि दरबारको काम बोझिलो हुँदै जान थाल्यो। राजदूतहरूसँग भेटघाट गर्नु, जनताको बिन्तीपत्र, जनगुनासो कागजात हेर्नु, त्यसको उचित समाधान खोज्नुका साथै जनतासँग उठाइने विभिन्न करको व्यवस्थापन गर्नु साह्रै झन्झटिलो बोझिलो काम लाग्न थालेको थियो उसलाई। कहाँ स्वच्छ हावा र सूर्यको किरणसँगै रमणीय वातावरणमा स्वतन्त्रतापूर्वक घुमफिर गर्दै र निर्मल तलाउमा पौडी खेल्दै हुर्केको भिखारी केटो दरबारिया चालचलनमा बस्नुपर्दा बन्धनमा रहेको जस्तो अनुभव टमलाई हुन थाल्यो। उसलाई दरबारमा नरमाइलो लागे पनि उसले जाने बुझेसम्म राम्रो कामको परम्पराको सुरुवात गर्यो। उसले सबभन्दा पहिले दोषी प्रमाणित नभएसम्म अभियोगको आधारमा मात्र कसैलाई मृत्युदण्ड दिन नपाइने नियम बसाल्यो। ऊ सधैँ अरूलाई भन्ने गर्थ्यो, मरिसकेकोलाई बचाउन सक्दैनौ भने मार्ने अधिकार पनि कसैलाई हुँदैन। उसले यस्ता केही राम्रो काम गरेकै कारणले जनतालाई सबै नयाँ राजाबाट सन्तुष्ट नै थिए। केही व्यक्तिहरू मिलेर राजकुमार एडवर्डलाई माइल्स हेडनको कोठाबाट आँखामा पट्टी बाँधेर जबरजस्ती जङ्गल पुर्याए। जङ्गल पुगेपछि राजकुमारलाई राजकुमारको अभिनय नगर्न दबाब दिए। राजकुमारले आफ्नो आँखाको पट्टी निकाल्दै भने, म राजकुमार नै हो, किन मलाई यहाँ ल्यायौ? तिमीहरू को हो अनि मबाट के चाहन्छौ? राजकुमारको कुरा सुनेपछि उनीहरूमध्ये एकजनाले भने, म तिम्रो बाबु जोन क्यान्टी हुँ र तिमी मेरो छोरा टम क्वान्टी हौ। बल्ल राजकुमारलाई यी मान्छेले मलाई जबरजस्ती किन यहाँ ल्याएर मबाट के चाहन्छन् भन्ने कुरा छर्लङ्ग भयो। उनले जोनलाई आफ्ना सबै कुराहरू खुलस्त पार्दै भने, जोन, तपाईँको छोरा टम राजा भइसकेको छ। ऊ यतिखेर दरबारको राजकाजमा व्यस्त छ। राजकुमारको कुरा सुनेर जोन तीन छक्क परे। उनले सपनामा पनि आफ्नो छोरा टम राजा हुन्छ भनेर सोचेका थिएनन्। आफ्नो छोरा राजा भइसकेको कुरा सुन्दा जोन क्वान्टीलाई राजकुमार एडवर्डले भनेको कुरा साँचो लाग्यो। उनले माफी माग्दै राजकुमारलाई भने, म तपाईँलाई पुनः राजा हुनका लागि हर किसिमको मद्दत गर्छु। तपाईँमाथि भएको ठुलो अन्याय र छल भएको रहेछ, त्यसलाई म माथि भएको त्यस्तो अन्याय र छल म सहन सक्दिनँ। एडवर्डले भने, ठिक छ, म प्रति तपाईँले देखाउनु भएको सद्भावका लागि धन्यवाद। साँच्चैकै तपाईँको सहयोग प्राप्त भयो भने मैले छिट्टै न्याय पाउनेछु। ल अब कति पनि ढिलो नगरी दरबार जाउँ र सबै कुराको बेली विस्तार लगाउँ। सबै कुरा छर्लङ्ग भएपछि टमले कसरी नमान्ला, जोनले भने। सबैजना चुपचाप जङ्गल हुँदै दरबारतिर जाँदै थिए। त्यतिकैमा त्यस जङ्गलमा बस्ने एकजना जोगीसँग उनीहरूको भेट भयो। यस्तो सुनसान जङ्गलमा 4-5 जना मानिस खुसी हुँदै लम्किरहेको देखेर जोगी अचम्ममा परे। जोनले जोगीलाई अभिवादन गरे। जोगीले यसरी जङ्गलमा हिँड्नुको कारण सोधे। जोनले नर्म हुँदै सहरदेखिका सबै घटना जोगी समक्ष प्रस्तुत गरे। जोगी जोनको कुरा सुनेर अचम्मित भए। वास्तवमा त्यही जोगीका बाबुलाई राजा हेनरी अष्टमले बिना लालमोहरको छाप लगाएर मृत्युदण्ड दिएका थिए। उनले राजकुमार एडवर्डलाई मारेर बाबुको अन्यायपूर्ण हत्याको बदला लिन चाहन्थ्यो। हो, यही मौका हो, मैले मौका गुमाउनु हुँदैन, योभन्दा राम्रो मौका अर्को हुँदैन, जोगीले मनमा नै सोचे। मनमा जे जस्तो तनाव भए पनि उनले सबैले स्वागत गर्दै भने, आउनुहोस्, आज मेरो कुटीमा आराम गर्नुहोस्, मिठो नमिठो जे जस्तो छ खाएर भोलि बिहानै दरबार प्रस्थान गर्नुहोला। सन्ध्या छिप्पिँदै गएको थियो। उनीहरू थाकेर लखतरान भएका थिए, त्यसैले उनीहरू पनि हुन्छ भनी कुटीतिर लागे।
कुटीमा सबैलाई भोजन एवं सुत्नका लागि बन्दोबस्त गरियो। भोजन गरी सबैजना सुत्नका लागि तयार भए। जोगीले कसरी राजकुमारलाई मार्न सकिन्छ भनेर आफ्ना सहयोगीहरूसँग सल्लाह गर्न थाले। ओछ्यानमा सुतिरहेका जोन क्वान्टीको मनमा धेरै प्रश्नहरू खेलिरहेका थिए। मैले राजकुमार एडवर्डलाई फेरि राजा बनाउन सहयोग गरेँ भने छोरा टमले आफ्नो छोराको मुख हेर्दै नसक्ने बाबु भनेर धिक्कार्ने पो हो कि? फेरि यता राजकुमारलाई सहयोग गर्ने वचन दिइसकेको छु। ठिक त्यसै बेला सँगैको अर्को कुटीमा खासखुस खासखुस आवाज आइरहेको उनले सुने। राति यसरी आवाज आउनु राम्रो सङ्केत होइन भनेर बिस्तारै आवाज आइरहेको कुटीतिर गए। उनले कान थापेर कुरा सुन्न थाले। भोलि बिहान राजकुमारलाई नदीमा स्नान गर्न पठाउँ र त्यहीँ उसलाई मारौँ, किनभने स्नान गर्ने समयमा राजकुमारसँग अरू कोही पनि हुँदैनन्। राजकुमारलाई मार्ने यो भन्दा उचित अवसर अर्को हुँदैन। कुटीमा भएको यस्तो कुरा सुनेर जोन आश्चर्यमा परे। मध्यरातमा यसरी उनीहरूका कुरा गरिरहेको सुनेर जोनले आफूलाई डराएको महसुस गरे। के गर्ने, कसलाई भन्ने ठम्याउनै सकेनन्। बिस्तारै आफूलाई सम्हाल्दै माइकल्स कहाँ मद्दतको लागि जाने निदो गरेर कसैलाई केही नभनी सुटुक्क गए। माइल्स जोनका सबै कुरा सुनेर आक्रोशित भए। उनी जोगीबाट राजकुमारलाई बचाउन नदीतर्फ गए। त्यहाँ राजकुमारलाई मार्न 3-4 जना व्यक्तिहरू बसिरहेको देखे। माइल्स र जोनले ती व्यक्तिहरू त्यहाँ राजकुमारलाई मार्न बसेका हुन् भन्ने कुरा बुझिहाले। जोन र माइल्स ती व्यक्तिहरूमाथि जाइलागे। माइल्स र जोनले आक्रमणकारीहरूलाई केही समय नै पराजित गरे, साथै जोगीलाई आत्मसमर्पण गर्न बाध्य पारे। जोगीको षड्यन्त्रलाई असफल बनाइसकेपछि राजकुमार, जोन, माइल्स र एवं अन्य साथीहरू खुसी हुँदै राजदरबारतर्फ लागे। उता राजदरबारमा नयाँ राजाको राज्याभिषेकको तयारी हुँदै थियो। राज्याभिषेक समारोहमा सर्वसाधारण जनतालाई पनि नियन्त्रण गरिएको थियो। राजगुरुकुलले टम क्वान्टीको शिरमा श्रीपेच लाउने लागेका बेला एकछिन पर्खनुहोस् भन्दै ठुलो आवाज आयो। आश्चर्य मान्दै सबैले आवाज आएतिर हेरे। राजकुमार एडवर्डले सबैलाई सम्बोधन गर्दै भने, म राजा हेनरी अष्टमको छोरा एडवर्ड अष्टम हो। जसलाई श्रीपेच लगाउन खोजिँदैछ ऊ जोन क्वान्टीको छोरा टम क्वान्टी हो। टम क्वान्टीले राजकुमार एडवर्डलाई नचिन्ने कुरै थिएन। उसले राजकुमारलाई अभिवादन गर्दै भन्यो, एडवर्डले भनेका कुरा सही हुन्। म सामान्य परिवारमा हुर्केको भिखारी टम क्वान्टी हो। असली राजकुमार एडवर्ड त उहाँ नै हुनुहुन्छ। समारोहमा उपस्थित सबैजना छक्क परे। टमको कुरालाई दरबारका कसैले पनि विश्वास गरेनन्। दरबारका चार्ल्सले राजकुमारलाई एडवर्डलाई प्रश्न गरे, यदि तपाईँ असली राजकुमार हुनुहुन्छ भने शाही लालमोहरको बारेमा तपाईँलाई पनि थाहा होला। ल भन्नुहोस् त, शाही लालमोहर कहाँ छ? राजकुमार एडवर्डले तुरुन्तै भन्यो, त्यो लालमोहरको छाप मैले मेरो तकियाभित्र लुकाएर कोठाको दराजमा राखेको छु। लर्ड हर्टफोर्डले एडवर्डकोले भनेको कुरा बुझ्यो र बुझ्न पठाए दरबारीहरूलाई। साँच्चीकै तकियाभित्र लुकाई दराजमा राखिएको शाही लालमोहरको छाप फेला पर्यो। सबैजनालाई उनी असली राजकुमार हो भन्ने विश्वास भयो। त्यसपछि सबैजना ढुक्क भएर एडवर्डलाई शाही सम्मानका साथ श्रीपेच लगाइदिए। साथै अबदेखि उनी देशको राजा भएको घोषणा पनि गरे। जनताहरूले राजा एडवर्डको जय जयकार गर्दै राज्याभिषेक समारोह धुमधामसँग सम्पन्न गरे। राजा एडवर्डले टम क्वान्टी, उसको परिवार र माइल्सलाई आजीवन शाही सम्मान दिई दरबारमा नै बस्ने व्यवस्था मिलाए। देश र जनतालाई माया गर्ने असल मानिसलाई सल्लाहकारमा नियुक्त गरे। साथै देशको विकास र जनताको खुसीका निम्ति आफू सधैँ समर्पित रहने अठोट पनि गरे।